दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई म सन्ताेष देउजा पाल्पाको तानसेनबाट। दर्शकवृन्द, हामीले आज तपाईँको माझमा घरबाट अस्ट्रेलिया जान्छु भनेर हिँडेको छोरा वर्षौँ बित्यो, घर फर्किएन। अस्ट्रेलिया गयो गएन त्यो पनि थाहा भएन। आज डाक्टर बन्ने सपना बोकेर घरबाट निस्केको कैयौँ वर्ष भयो, तर प्रमोद नेपाल राजु घर फर्किएनन्। 21 वर्षको उमेरमा घर छाडेका प्रमोदले चटक्कै बाउ आमा दाजु भाउजू सबैलाई बिर्सिए। आखिर किन बिर्सिए? कहाँ छन् प्रमोद? हामी यसको खोजी तपाईँको माझमा देखाउनेछौँ आज। बुवाको शुभ नाम के पर्यो हजुरको?
मेरो धर्मचन्द्र नेपाल।
ओके, आमा हजुरको?
मेरो शान्ति नेपाल।
शान्ति नेपाल। अब प्रमोद नेपाल तपाईँको छोरा कति वर्षको उमेर हुँदाखेरि चाहिँ उहाँ घर छाड्नुभयो?
2052 साल आश्विन 26 गते यहाँबाट हिँडेको तानसेनबाट, 12 अक्टोबर 1995मा।
95मा। उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो
त्यो 52 29 सालको, 29 भनेपछि
29 सालले 52 सालमा।
21 वर्ष हो, 21-22 वर्ष।
त्यति बेला?
हजुर।
20-21 वर्षको नौजवान हो अवस्थामा। खासमा उहाँ चाहिँ कहाँ जान्छु भनेर अहिले मैले सुरुमा भने अस्ट्रेलिया जान्छु भन्ने कुरा आयो होइन। 52 साल भनेपछि त्यति बेला सशस्त्र जनयुद्धको पनि बेला थियो, भर्खर प्रारम्भ हुँदै थियो, फागुनको 10 गतेबाट सुरुवात भयो। घरबाट चाहिँ अस्ट्रेलिया जान्छु भनेर त्यति बेला हिँडेका थिए उनी।
त्यो त चिरीपानीबाट 26 गते हिँड्यो, असोज 24 गते आयो। यहाँबाट ऊ दाइसित यहाँ ऊ भएर बिदा भएर 26 गते यहाँ तानसेनबाट हिँडेको, जान्छु भनेर हिँडेको। अनि साथी जान पर्छ कि पर्दैन भन्दाखेरि साथी पर्दैन, अरू अरू छन्, अरू साथीहरू पनि छन् भने। त्यहाँ ती साथीहरूलाई
कति पढेका थिए त्यो बेलामा राजुले?
बिएससी पढ, BSc
BSc first year.
ए बिएससी फर्स्ट इयर भनेपछि त्यति बेलाको पढाइ पनि त राम्रै हो, 52 सालमा त्यो बिएससी भनेको त।
हजुर, राम्रो एकदम।
भनेपछि उनी अस्ट्रेलिया जाने प्रोसेसहरू चाहिँ घरमा भएको थियो कि थिएन?
घरमा भएको थियो,
घरबाट भएको थियो?
हजुर।
के के भएको थियो?
पत्राचार भएको थियो, पत्राचारहरू बोलाएको थियो,
ए अँ, अस्ट्रेलियाबाट बोलाइएको थियो उसलाई?
एकजना हुनुहुन्थ्यो कि यो डाक्टर पिताम्बर गौतम भन्ने हेलबेटासमा काम गर्नुहुन्थ्यो। उहाँसित त्यसले सम्पर्क गर्यो। सम्पर्क गर्दाखेरि तिमीले पत्राचार गर, हेर यो ठेगानामा भनेर डाक्टर पिताम्बर गौतमले ठेगाना दिनुभयो। त्यसपछि उसले त्यो ठेगानामा पत्राचार गर्यो। पत्राचार गरेपछि त्यसको हप्ता 10 दिनमा फोन आयो। यहाँ फोन आउँदा इङ्ग्लिसमा बोल्यो, म अलि बुझिनँ। त्यसपछि तिमी आऊ बाबु, यहाँ इङ्ग्लिसमा तिम्रो फोन आयो भनेर भने मैले। उसले फोन गर्यो। फोन गरेपछि मलाई काठमाडौँ बोलायो। डाक्टर एडल्फ रहेछ, होटेल याकेन यतिमा मलाई बोलाएको छ, म जानुपर्ने भयो भनेर भन्यो। त्यसपछि त्यस भए ल त नि जान त उसले आफ्नो लक्ष्य त पुरा गर्नु पर्यो भनेर हामीले नि त्यो गयो।
हो।
गएपछि काठमाडौँ गएर कति पाँचौँ दिनको दिन आयो।
ए हजुर,
आएपछि के भयो त कुरो भन्दाखेरिमा अहिले एक ग्रुप साथीहरू गइसके, म चाहिँ नि दसैँ मानेर अरू साथीहरू पनि छन्, सँगै जाउँला भनेर दसैँ मानेर जाउँला भनेर आएँ भनेर भन्यो। हामी त्यति बेला फेरि गाउँको घरमै धेरै जसो त्यतै थियौँ, यहाँ भर्खर भर्खर आएको थियौँ।
ए हजुर।
अनि हुन्छ त्यसो भए अब दसैँ मानेर जाने ठिकै हो भन्ने हामीलाई पनि आइपुगेको दसैँ, छोरो घर छ ठिकै छ, छोराहरू त्यसो
आमा, जाने कुरो चाहिँ नेपालबाट जाने कुरो थियो कि इन्डियाबाट?
त्यो केही पनि भनेन।
केही भनेको थिएन।
अहिले जस्तो संसार अहिले जस्तो भएको भए हामीले पनि खोइ भिसा खोइ पासपोर्ट ती कुराहरू सबै सोधिन्थ्यो।
पासपोर्ट चाहिँ बनाएको थियो कि थिएन आमा?
सोद्धाखेरि पासपोर्ट उसले सबै उसैले बनाइदिन्छ भन्यो,
यहाँ त बनायो।
ए अँ,
पासपोर्ट भिसा सबै उसैले बनाइदिन्छ, मैले बनाइदिन्छु, तिमी चाहिँ नि तयार हौ पढ्न जाने भनेर भनेका छन्। भनेपछि कति कुराहरू अलिकति पछि झुट पनि बोल्यो कि जस्तो हामीलाई लाग्छ कि हजुर अहिले लाग्छ।
अहिले लाग्छ। अँ,
किनभने पासपोर्ट अहिले भए पासपोर्ट खोइ भिसा खोइ भनेर हामी पुर्याउन जाने भनेर बाबाले म पुर्याउन जान्छु एयरपोर्टसम्म भन्दाखेरि होइन होइन साथीहरू कहाँ जाने हो, साथीहरूसित जाने हो भनेर भन्यो उसले। त्यसो भनेपछि होला अब भन्नै पर्यो, हामीले पनि विश्वास गऱ्यौँ।
हो नि।
त्यसपछि दाजुसित हो कि के हो फोन गर्यो, होइन विनोद म जान्छु भनेर 9 लास्टमा कति बजेतिर यिनीहरू यहीँ थिए, फेरि हामी गाउँमा थियौँ। म जाने भएँ, फेरि फोन गर्न मिल्दैन, 9 बजेको उडान छ हो कि के भनेको होइन, त्यो भनेछ यहाँ। त्यसपछि गएको, अब आइपुगेँ भन्ला अथवा यहाँ आइपुगेँ भन्ला भन्दा त्यहाँबाट
ए अब 9 बजेको हामी उठ्दैछौँ भनेर उनले खबर पनि गरे
उठ्दैछौँ खबर पनि गरेछ दाजुसित।
अनि उसलाई दाजुलाई गर।
दाजुलाई। म अहिले उहाँसँग कुरा गर्छु थोरै। अनि अब एउटा कुरा बुवा, तपाईँ टिचर हुनुहुन्छ होइन, रिटायर हुनुभयो।
हजुर हजुर,
52 सालमा त अब हामी सानसानै थियौँ कि बुवा, बुझ्नुभयो नि। अनि अब हामीलाई धेरै कुरा थाहा नहुन सक्छ, त्यो सोध्दैछु तपाईँलाई। त्यति बेला नि बुवा पासपोर्ट चाहिँ जिल्लामा बन्थ्यो कि काठमाडौँमा?
काठमाडौँमा
काठमाडौँमा भन्थ्यो त त्यतिखेर।
जिल्लामा बन्थेन।
बन्दैन थियो
भनेपछि पासपोर्ट बनाउनको लागि तपाईँको नागरिकताहरू पनि चाहियो होला कि के हो त्यति बेला?
नागरिकता त बनिएछ,
उसको नागरिकता बनाएको छ।
यहाँ
अनि उसको नागरिकता कहाँ छ बुवा?
यहीँ छ,
उसले नागरिकता पनि लिएर गएको होइन।
अब छैन।
भनेपछि बुवा बिना नागरिकता पासपोर्ट कसरी बन्छ बुवा?
खै अब त्यो हामीलाई त्यो थाहा भएन।
होइन, उसको एटलिस्ट उसको आइडेन्टिटी त एकदमै लिगल आइडेन्टिटी के त नागरिकता हो बुवा। अब नागरिकता घरमै छ भनेपछि पासपोर्ट त कसरी बन्छ त?
खै
भनेपछि 9 बजे अब उठ्दैछु पनि भने उनले।
दाजुसित भनेछ।
दर्शकवृन्द, राजु नेपालको यो केस चाहिँ अलिकति शङ्कास्पद देखिन्छ। यो बुवा 2052 साल साउन भन्नुभयो,
असौज असौज
असो
असोज भनेपछि फागुनतिर ताका यो जनयुद्ध सुरु भएको थियो त्यो बेलामा। भनेपछि बिना नागरिकता पासपोर्ट कसरी बन्यो र उनी कसरी अस्ट्रेलियाको लागि हिँडे, अलिकति यहाँ शङ्कास्पद चाहिँ देखिन्छ। घरमा बुवा छोराले केही झुटो बोले जस्तो लाग्दैन तपाईँलाई?
पछिबाट त ढाँटे जस्तो लाग्यो त। उसले साथीहरूलाई भनेको साथीहरूलाई खोज्न गएँ नि, म चितवनमा गएँ, उता गएँ, उसले भनेको साथीहरू भेट्न गएँ। भेट्दाखेरिमा हामीसित त होइन, हामीसँगै होइन भने। अनि त्यहाँ चितवन गएर म एक हप्ता जति खोजेँ त्यहाँ, त्यसले भनेको ठाउँमा गएर खोजेपछि त्यसले ढाँट्यो भन्ने बल्ल विश्वास भयो मलाई।
अनि घरबाट चाहिँ उनले पैसाहरू के लिएर गएको थिए?
अनि पैसा मसित लागेन केही पनि, केही पर्दैन।
ल
ड्रेस पनि सबैले गरिदिन्छ।
उसैले
जब मैले एडल्फले त्यो छ नि, Adolf, doctor Adolf, vice principal of University of Canberra, त्यसैले लगेको कि त्यसको एड्रेस त छ मसित। उसैलेबाट इन्टरभ्यूमा बोलाएको पनि उसैले।
जब जब जस्तो उनले अब यहाँ यो ठाउँमा बोलाएका छन् भन्ने कुराहरू तपाईँलाई सुनाएको ठाउँमा तपाईँ पुग्नुभयो पछि
पछि काठमाडौँ पुगिएन, उही मात्रै पुग्यो।
चितवन
होइन, काठमाडौँ जसले बोलाएको थियो नि त्यसलाई भेट्न त आफू मात्रै गइरहन्थ्यो त्यहाँबाट।
उहाँमा जाने।
यहाँ कहीँ रेड होटेलमा लेखेको
होटेल एकाइनी यतिमा भेट्न गएको
अनि बुवा अब जस्तो उनी चाहिँ त्यहाँ आएर बसेका थिए अरे, त्यो एक एन यतिमा उनी आएर बसेका थिए
डक्टर एडल्फ, हजुर, त्यही एडल्फ भन्ने चाहिँ आएर बसेर त्यहीँ भेट भएको।
उसित, हामीसँग होइन,
यसले आफैले डायरीमा लेखेको छ,
भनेपछि बुवा उनले भनेका साथीहरूसँग जाँदाखेरि ती साथीहरूलाई त के थाहै छैन यो विषय।
थाहा भएन, थाहा छैन हामीलाई त भने।
चितवन पुग्नुभयो तपाईँ
पुगेँ, भेटेँ। त्यो साथीले जसलाई भनेको थियो उसलाई पनि भेटेँ। अनि एउटा क्याप्टेन रहेछन् भेषबहादुर थापा, यहीँ ब्यारेकको रहेछन्, सँगै पढेको। उनलाई सोद्धा म अस्ट्रेलिया जान्छु खोज्छु भन्दा पनि भेटिएन भने। उसको साथीहरूले त धेरै खोजेका थिए।
अस्ट्रेलियामै?
हजुर
त्यसो हुँदाखेरि नि अब अस्ट्रेलिया उडेको नउडेको भन्ने चिज त एयरपोर्टमा थाहा हुन्छ। अनि एयरपोर्टमा तपाईँले बुझ्नुभयो?
बुझेँ।
छैन।
एयरपोर्टमा त असोजभरिको कार्तिकभरिको जम्मै एजुकेसनमा हेरेँ मैले, मेरो भिनाजु हुनुहुन्थ्यो त्यहाँ, सबै महिना हेरेको त्यो छैन। डाक्टर एडल्फको छ त, उसको हाम्रो केटाको भाउ त नाम चेन्ज गरेर अर्कोमा हाल्यो अथवा के गर्यो त्यो त हामीलाई थाहा भएन। अब त्यतिखेर परिपक्व पनि भइएन, कसरी जाने कसरी के गर्ने भन्ने कुरो।
ए डक्टरको चाहिँ छ, उसको भेटियो, एडल्टको भेटियो,
हजुर डक्टरको त त्यसको त फोन नम्बर पनि छ, सबै छ कि यहाँ मसित छ त्यसको, अस्ट्रेलियाको फोन नम्बर छ।
नेपालको नम्बर कि अस्ट्रेलियाको? अनि फोन गर्नुभयो तपाईँ?
अस्ट्रेलिया फोन गर्दा यहाँ डाक्टर एडल्फ छैन भन्ने भयो।
फोन गर,
फेरि पछि हामीले
त्यो मान्छे यहाँ छैन भन्ने हो। त्यहाँबाट अब जाने कुरो त भएन त्यहाँ। त्यसको फोन नम्बर फ्याक्स नम्बर जम्मै छ हामीसित। त्यो doctor Adolf Canberra University, vice principal Canberra University भन्ने छ।
भनेपछि अनि यो युनिभर्सिटीमा यो डक्टर छ कि छैन भन्ने कुरा तपाईँले पछि खोज्नुभयो?
पछि खोजेको यहाँ छैन भनिदिन्छ फेरि। यो Canberra university doctor Adolf principal of the university of Canberra. अनि होटल आइले एकाटीमा भेट भएको यहाँ लेखेको छ सबै।
यो हजुरले लेखेर राख्नु भएको 2052 सालमा?
होइन उसैले लेखेको, उसैको हस्ताक्षर
ए उसले लेख्यो,
उसैले
उसैले भेटेको, उसैको सबै उसैको, त्यसैको डायरी
यो अक्षर उसकै हो,
पढ्न ट्यालेन्ट मान्छे हो, फेरि एकदम ट्यालेन्ट मान्छे।
हो क्या यो बायोडाटा पनि त्यसैको हो, सबै त्यसैको हो।
यो सबै लेखेको ऊ आफैले 52 सालमा।
आफै आफै लेखेको। अब उहाँ गएर यसो गरेँ भने यतिवटा चिठी आयो, यसो गरेँ, सबै लेखेको छ क्या। त्यस भएर मैले यो काठमाडौँ यो लेखेको छ अक्टोबरको 9 o'clock morning, उसित 9 बजे पुग्यो भनेर गरेको।
फ्लाइट छन्
उसलाई भनेको दाइलाई।
भनेपछि 9 बजे मर्निङमा फ्लाइट छन् उनले लेखेका छन्। यो अलिकति रहस्यमय घटना लाग्यो दर्शक मलाई चाहिँ। उनले यो यसरी किन लेखे त? मेल पनि आएको कुरा उनले आफ्नो डायरीमा किन लेखे?
यो बोल आएको यहाँ सेप्टेम्बर 1 देखि पहिलो दोस्रोमा युनिभर्सिटी अफ क्यानबरा मेलको।
भनेपछि यो यस्तो यस्तो देखिन्छ दर्शकवृन्द। एकछिन बुवा है,
हजुर
यो सबै कुरा उनले लेखेका छन्, एक एक डायरीमा लेखेका छन्। यो उनको आफ्नो डायरी थियो, उसकै डायरी थियो यो चाहिँ।
हजुर त्यसैको त्यो।
भनेपछि घरबाट चाहिँ अस्ट्रेलिया जाने भनेर हिँडेका हुन् भन्ने कुरा आयो र यो डायरीले पनि भन्छ कि उनी लगभग लगभग अस्ट्रेलियाको लागि गएका हुन्। तर बिचमा के भयो भन्ने कुरा अब चाहिँ शङ्कास्पद भएन भयो खासमा। अब जस्तो बिना पासपोर्ट बिना भिजा त ऊ त पक्कै नै गएन नि त भयो अस्ट्रेलिया।
अहिले त त्यस्तो लाग्यो त। त्यहाँ त भिसा पनि चाहिएन, उसैले जे पनि जम्मै उसैले गरिदिने भन्ने कुरो भयो क्या। हामी विश्वासमा त्योमा परियो,
कपडा सपडा पनि चाहिँदैन, उताले दिन्छ।
ड्रेस उसैले दिन्छ, सबै कुरा उसैले भर्छ भन्ने कुरो हो।
ल अब हामीले चाहिँ यति बेला प्रमोद नेपाल राजुको चाहिँ फोटो देखाइरहेछौँ। अब झन्डै यो चाहिँ 52 साल उहाँ घर छाड्नु भएको भनेपछि यो युवा अवस्थाको फोटो हो। हामी राजुलाई भन्न चाहन्छौँ, तपाईँले यदि विश्वको जुनसुकै कुनामा बसेर हामीलाई हेरिराख्नु भएको छ भने तपाईँलाई अहिले घर परिवारले, बुवा आमा, दाजु भाउजूहरूले कुरिरहनु भएको छ, खोजिरहनु भएको छ। बिचमा के भयो त? अब हामीले 40 वर्षदेखि हराइरहेका, स्विडेनमा हराएका, स्विडेनमा बसेका र नेपाली परिवारसँग भेटाएका छौँ। 27 वर्ष 32 वर्षदेखि लिएर अब हराएका धेरै आउनुभएको छ सम्पर्कमा। हामी यसै गरी चाहिँ सहृदय म अनुरोध गर्न चाहन्छु, प्रमोद तपाईँ जहाँ हुनुहुन्छ विश्वको जुनसुकै कुनामा बसे पनि आउनुहोला सम्पर्कमा। तपाईँ छोरालाई तपाईँको म्यासेज के छ?
आऊ, आउनु सके आऊ, नभए मेसेज त देऊ भन्नु पऱ्यो नि। मैले भेट्न आऊ, नभए त्यस्तो छ भने कहाँ छौ, त्यसको ठेगाना भए हामी आफै पनि यसो प्रयास गरेर लिन आउँछौँ।
कहाँ छौ त्यो भन, हामी आफै आउँछौँ, विश्वको जुनसुकै कुनामा भने हामी आउँछौँ, होइन?
अझ हामी आउँछौँ।
आमा हजुरको म्यासेज के छ छोरालाई?
जहाँ भए पनि एकचोटि म यहाँ छु अथवा यति बेला आउँछु भनेर देख्न पाए हुन्थ्यो भन्ने छ।
आमाको मन हो आमा, होइन? गाह्रो हुँदो रहेछ।
कति हो कति हो
यो बितेका वर्ष कसरी बित्यो आमा हजुरको छोराको?
यस्तै सम्झना गर्ने। अब नातिहरू छोराहरू यिनीहरू यसो सँगै भयो भने अलिकति मन भुल्ने, जब यिनीहरू यताउता जान्छन् फेरि उसैको सम्झना एकनासै आइरहने।
उनले के भन्थे अस्ट्रेलिया गएर पढेर यो गर्छु भने उनको सपना के थियो?
उसको सपना त्यही डाक्टर बन्ने भन्दा नि कम्प्युटर इन्जिनियर बन्ने भन्ने उसको एकदम चाहना हो।
डक्टरी भन्नु
अनि ऊ गइसकेपछि मैले यो देउराली पत्रिकाको विनय कुमार कसोजु भन्ने हुनुहुन्थ्यो, गयो खबर पनि केही आएन, आइपुगे पनि भन्दैन, के भयो होला सर भनेर मैले त्यति बेला यो तिनौ जलाधार योजना प्रोजेक्टमा काम गर्थेँ। अनि उहाँहरू हामीसँग नजिक हुनुहुन्थ्यो। यस्तो भयो सर के गर्ने होला भन्दा उहाँले अस्ट्रेलिया फोन गर्नुभयो। अस्ट्रेलिया गर्दा डाक्टर एडल्फ भन्ने यहाँ छैन भन्ने उताबाट खबर भयो। छैन भनेपछि क्यानबरा युनिभर्सिटीको डाक्टर एडल्फ भनेर उहाँले खोजी गरिरहँदाखेरिमा यहाँ छैन भनेपछि पछि पछि हामीलाई के लाग्यो भन्दा खै यो अस्ट्रेलियाको ब्रान्च त यो इन्डियामा पनि छ, तर इन्डियातिरै लग्यो कि इन्डियातिरै गयो कि कसैले धर्मपुत्र पाल्न पो लग्यो कि भन्ने यस्तो गेस सबैको भयो। अनि अब हामीले पनि त्यही गेस गर्दा गर्दा यत्रो वर्ष बित्यो।
अहिलेसम्म त्यही छ, कसैले धर्मपुत्र पाल्न लग्यो कि भन्ने,
यस सर।
लग्यो कि कसैले धर्मपुत्र पाल्न छोराछोरी नहुनेहरू कसैले लग्यो कि, अनि जाने बेलामा कपडा पनि चाहिँदैन भन्छ, होइन कसरी जाने त भन्दा सबै उहाँ ड्रेसहरू उतै सिनिने हो, यहाँबाट कपडा लगेर के गर्ने, उहाँ चाहिने के के हो, कुन कुन रङको हो, मैले लान्न भन्यो।
फकाएर लग्यो कि मैले पढाइदिन्छु,
अब पैसा पनि चाहिँदैन, कपडा पनि चाहिँदैन, सबै उहीँ तयार छ भनेर भन्यो। त्यसपछि अब मान्छे हिँड्यो, हिँडेपछि अहिले जस्तो भए भएदेखि तुरुन्तै सञ्चारकर्मीहरू हुनुहुन्थ्यो, त्यस्तोको सञ्चार थिएन।
हुन्थ्यो।
तैपनि खोजी गर्दा अब त्योभन्दा आफूले गर्न सकिएन। उहाँ जानुभयो, एयरपोर्टतिर खोज्नुभयो, उता जाने भन्ने साथीहरू कहाँ जानुभयो। अब त्यहाँ आशा थियो त्यति, त्यो पनि अब डुब्यो। अनि अब कुन उपाय हो त, कसरी हो त भन्यो। कहिले ज्योतिष हेराउन गयो, कहिले कता गयो। जाँदाखेरिमा ज्योतिषहरूले पनि के भन्ने भने बच्चा आफू नभएकाले धर्मपुत्र पाल्न लगाएको छ, बिहासिया उतै गरिदियो, पढाएको छ, अनि बच्चा बच्चीसितै छ ऊ त भनेर पनि भने। मणिग्राम गएर हेरेर आएको ज्योतिषसित।
भनेको उनले त्यो सिधै भने उनले यसरी चाहिँ धर्मपुत्र बनाएको छ भने तपाईँले नभन्दै।
हजुर मैले नभन्दै के छ त, जिउँदो छ कि छैन, सबभन्दा होला कि नहोला भनेर भन्दाखेरिमा होइन छ, तर धर्मपुत्र पालेको छ, बच्चा बच्ची पनि छन् उतातिर, बिहासिया भइसकेको छ, परिवारसित छ भन्यो। अनि आउँछ कि आउँदैन भनेर भन्दा उताका नहुँदासम्म आउँदैन, उताका बाबुआमा त्यो धर्म बाबुआमा हुँदासम्म आउँदैन भनेर भन्यो।
धेरै ठाउँमा त्यही भने
त्यसपछि आएर जान्छु भने पनि त हुन्थ्यो नि, बरु एकचोटि देखिएर जान्छु भने त जाऊ त नि भन्नुहुन्थ्यो। कहाँ छ के छ, कसैले मार्यो कि कसैले फकाएर कहीँ लगेर मृगौला सिर्गौला झिकेर बेच्यो कि, त्यति बेलाको त संसार त्यस्तो थिएन, झिकेर कहीँ केही गर्यो कि। आफूलाई त राम्रो कुरा भन्दा खालि नेगेटिभ कुराहरू मात्रै मनमा आइरह्यो, कस्तिर के गयो होला भन्ने यस्तै भई भई यत्रो वर्ष बित्यो हेर्नु। अनि तैपनि अब उपाय अहिलेको संसार त विश्व नै एउटै आँगन जस्तो छ, त्यस भएर सञ्चारकर्मीहरू उहाँहरू अलिकति बाहिरतिर लिङ्क हुनेहरू उहाँहरूसित गरे हुँदो हो कि भनेर हेर्दा हेर्दा हजुरको त्यही फेसबुकमा देखेपछि उहाँले देखाउनु भयो बुवाले, हेर त भन्नुभयो। अनि हेर्दाखेरिमा हजुरले त्यो एउटा बुढी बजैलाई उनले रुँदै छोरालाई फोन गर्दै गरेको हजुरले कुरो सिकाइरहनु भएको थियो, तर उहाँले कहिले आउँछस्, यहाँ भत्ता खाने थिइस्, के गरेर बस्या छस्
त्यो भिडियो तपाईँले हेरेपछि एउटा आशा पलायो होइन?
बल्ल।
आशा पला।
उहाँ चाहिँ अब राजु भनेको प्रमोदको दाई हुनुहुन्छ। सरको नाम चाहिँ के पऱ्यो?
विनोद नेपाल।
प्रमोदसँग तपाईँको चाहिँ पछिल्लो पटक 52 सालमा के कुराकानी भएको थियो?
लास्टमा हाम्रो यहाँ बुवा आमा चिदीपानी बस्नुहुन्थ्यो, हामी यहाँ बस्थ्यौँ। म अनि दाइ भाइ यहाँ, बुवा आमा चिदीपानी बस्ने। दसैँ मानेर जाने भन्ने कुरा भयो होइन अस्ट्रेलिया। त्यसपछि दसैँको टिकाहरू लगायो होइन है, टिका लगाएर अब जस्तो दसैँ सक्यो अनि त्यसको 2 दिनपछि हामीहरू यहाँ आयौँ। अनि दसैँ मानेर जाने भनिसकेपछि यहाँ आइसक्यो। यहाँ आएर अब जस्तो भोलि जस्तो जाने भन्ने भयो। दसैँको करिब करिब 3 दिन 4 दिनमा हिँडेको यहाँबाट। त्यसपछि जाने बेलामा मैले अब छोड्न जानुपर्छ कि पर्दैन, फेरि यहाँबाट सोधियो, सोद्धाखेरिमा पर्दैन भन्यो। अनि पैसा दिन खोजेँ मैले हिँड्ने बेलामा, पैसा लैजा अलिकति भनेको, आफैसँग भएको पैसा पनि मलाई दिएरै छोडेको कि फेरि यति भए मलाई काठमाडौँसम्म जान पुग्छ, अनि उतातिर त नेपाली पैसा चल्दैन, ल मसँग छ यो लानुहोस् भनेर त्यति बेलाको भनौँ न त्यो अलि पहिलाको 200-400 रुपियाँ थियो होला, त्यो पनि दिएर छोडेँ।
ए भनेपछि उनी ढुक्क भएर गएको।
मैले लैजा भन्दाखेरि मैले माने चल्दैन पर्सिबाट यो किन लाने भन्यो। अनि ब्यागहरू खै त भन्दाखेरि यति सानो ब्याग भयो हुन्छ, अनि ब्रिफकेसहरू सबै उहीँ रेडी छ, होटलमै छ, त्यो मान्छे उहीँ नै छ, वेट गरेर बसेको छ भन्ने कुरा भयो। त्यसपछि मैले के भयो, अहिले जस्तो मोबाइल थिएन त्यति बेला त होइन, घरमा ल्यान्डलाइन थियो हाम्रो 429 520 429 लाइन हामीले धेरै पहिल्यै राखिसकेका थियौँ।
घरको ल्यान्डलाइनमा पुगेपछि कल गर है भने मैले। तर छोड्न जान पर्दैन भन्ने कुरामा उसले चाहिँ हामीलाई चाहिँ पर्दैन पर्दैन भन्ने जस्तै कुरा गरेर त्यसपछि अनि पुगेर कल गर्नुपर्छ नि भने मैले, हुन्छ भने जस्तो। अनि काठमाडौँ जे होस् उसले म यहाँ पुगेँ भनेन, उसले म पुगेँ भन्यो कि, म पुगेँ है भन्यो होइन, फोन आयो। त्यसपछि मैले अनि साथीहरू खै त भने मैले होइन, त्यसै गरी साथीहरू यहीँ 5-6 जना जोतै जाने भनेको सँगै हुनुहुन्छ भन्यो उसले होइन। त्यसपछि ल अब उहाँ पुगेर कल गर्न मिल्यो भने गर्नु भने मैले, अनि लास्टमा हिँड्ने बेला कल गर्नु है भने एकचोटि। अनि एयरपोर्टमा अब फोन त्यति सुविधा नहोला, मिलेसम्म गर्छु भन्यो। त्यसो भए भोलि बिहानको 9 बजेको फ्लाइट हो, मिले गर्छु नमिले पुगेर गर्छु है भन्यो होइन, त्यति। त्यसपछिबाट लास्ट कल भनेको त्यही नै थियो, लास्ट भोइस।
त्यही नै थियो।
म आफै सुनेको।
जस्तो सर अब यो जो मान्छेलाई उनी भेट्न गएको थिए डाक्टर एडल्फ भन्ने, उनी चाहिँ तपाईँलाई भनेको, तपाईँको भाइले भन्नुभएको
हजुर हजुर, डाक्टर एडल्फ। हजुर हजुर।
टाइममै उनी फर्केका थिए कि थिएनन्?
यसो भयो त्यो बुवाले पनि भन्नुभयो होइन, पत्रचार धेरै लामो समय भएको थियो। युनिभर्सिटी अफ क्यानबेरामा doctor Edward vice principal of Canberra भनेर आउँथ्यो। त्यो लेटर आउँदा हङकङको स्ट्याम्प लाएर आउँथ्यो होइन, हङकङमा छ अहिले बुवासँग पनि छ होला सायद त्यसको पोस्ट। अनि यसो हेर्दा पोस्टमा पछि हामीले खोज्दाखेरि हङकङ भएर किन आयो भन्ने पनि भयो होइन। धेरै पत्रचार गर्दा गर्दा उसँग कन्ट्याक्ट भएर नि उसले बोलाउने बेला बेलामा काठमाडौँ जाने या काहीँ यति होटलमा बसेका छन् भन्थ्यो। अनि गइरहने फ्रिक्वेन्टली भेटघाट गर्ने गर्दा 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 त्यही पत्रचारबाट भेट भएको। अब त्यसको एडल्टको बारेमा हामीलाई त्यति धेरै डिटेल पनि थाहा भएन होइन, त्यति बेला अहिले जस्तो मिडियाहरू पनि धेरै थिएन, अनि त्यसले गर्दाखेरि त्यति त्यसको बारेमा धेरै कुरा बुझ्न पाइएन हामीलाई। अब त्यो उसलाई आएको डकुमेन्टहरूको भित्रपट्टि साइनहरू हेर्दाखेरिमा डकुमेन्टमा सिग्नेचर चाहिँ त्यही डक्टर एडल्फ भनेको छ। त्यो अनुसारले हामीले पनि अब त्यही युनिभर्सिटी अफ क्यानबेराको भाइस प्रिन्सिपल हो भनेर भन्ने मात्रै रह्यो, अरू अवस्था रहेन।
होइन। अब तपाईँको भाइले यदि तपाईँलाई हेरिरहनु भएको छ भने तपाईँ के मेसेज छ तपाईँको भाइलाई?
हजुर। अब अहिले उसलाई भाइलाई घरको ल्यान्डलाइन नम्बर थाहा छ, 075 520 429। ऊ अब ट्यालेन्ट नै हो एकदम। ऊमा एसएलसीमा 72% ल्याएको, लास्टमा साइन्समा चाहिँ 69% ल्याएको थियो। उसको एमबिबिएस पढ्ने एकदम ठुलो चाहना थियो। त्यति बेला महाराजगञ्ज कलेज र धरानमा मात्रै कलेज थियो। धेरै ठाउँमा जाँदा नाम निस्केन, अनि उसलाई चाहिँ अलिक फ्रस्ट्रेसन भइरहेको मैले अनुभव गरेको थिएँ। अनि जसरी पनि मैले पढ्नुपर्छ भन्ने थियो, त्यसो पत्रचार भएर अनि उसलाई घरमा ल्यान्डलाइन थाहा छ, नम्बर पनि थाहा छ, थाहा नभए पनि हामीले भनिसक्यौँ। अहिले विश्वको जुनसुकै कुनाबाट पनि अहिले सम्पर्क गर्न सकिने माध्यमहरू धेरै छन्। त्यो सम्पर्क गरेर एकचोटि घरै आउन मन नलागे पनि एकचोटि बोलेर भए पनि, जहाँबाट भए पनि एउटा म्यासेज अथवा कल गरेर भए पनि घरको परिवारको मन शान्त गरिदिए हुन्थ्यो। मिलेसम्म घरै आउनु होइन, नमिले पार त्यस्तो आउन नमिल्ने अवस्था हो भने कम्ती बोलेर भए पनि बुवाआमा लगायत हाम्रो परिवारको सबैको मन राखिदिए हुन्थ्यो भन्ने।